तर सरकारले ल्याएको नीति कार्यक्रमको बारेमा टीका टिप्पणी गर्ने क्रममा चाहिँ सत्तापक्षका मान्यज्यूहरूले हुबहु सही छ भनेर चाहिँ भनिराख्नु भएको छ, वस्तुवादी छ भनिराख्नु भएको छ र समय सापेक्ष र देशको परिस्थितिलाई मध्यनजर गरेर आएको छ भनिराख्नु भएको छ र हामी प्रतिपक्षीहरूले यो कर्मकाण्डीय भनिराखेका छौँ। मलाई के लाग्छ भने विगतका सरकारले गरेका कतिपय राम्रा अभ्यासहरू जसरी सुरुवात गरेको थियो बजेट तथा नीति कार्यक्रम बन्नुभन्दा अगाडि सदनमा छलफल गर्ने, सबै मान्यहरूको चाहिँ धारणा बुझ्ने र त्यसलाई चाहिँ अलिकति संश्लेषित र सैद्धान्तिकृत गर्ने र पूर्ण बनाएर जाने ढङ्गले जुन अभ्यास गरेको थियो विगत सरकारले, त्यो अभ्यास अहिले हटाइएको छ र अहिले त्यो अभ्यासमा हामी छैनौँ। र कतिपय पुरानो विगतको चाहिँ सरकारले मजदुरको विषयमा, किसानको विषयमा, दलित, महिला, जनजाति, पिछडिएको क्षेत्र लगायतका विषयमा ल्याएका सकारात्मक योजनाहरूलाई पनि कटाइएको छ र विशेष गरेर चाहिँ दलितको विषय चाहिँ बुँदा नम्बर 213 मा थियो, एउटा सशक्त, शक्तिशाली र अधिकार सम्पन्न चाहिँ प्राधिकरण गठन गर्ने र त्यसपछि दलितहरूको चाहिँ सिप, ज्ञान, परम्परागत खालका चाहिँ अनुभवहरू सहितलाई चाहिँ संस्थागत गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई पुँजी बजारसँग जोड्ने, पुँजीकृत गर्ने भन्ने विषय चाहिँ यहाँ हटाइएको छ। त्यस्तै गरी शिक्षा क्षेत्रमा आउँदाखेरि पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गरिनेछ भन्ने नीति कार्यक्रममा थियो, अहिले त्यो हटाइएको छ। त्यस्तै गरी युवा लक्षित विशेष गरेर चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरूको चाहिँ श्रम, सिप, ज्ञान र पुँजीलाई सदुपयोग गर्ने हिसाबले र नेपालमै पुँजी निर्माणको एउटा वातावरण बनाउने हिसाबले चाहिँ विगत सरकारले ल्याएका केही प्रावधानहरू थिए, ती प्रावधानहरू पनि हटाइएको छ। त्यसै गरी म एक दुईटा सुझाव राख्न चाहन्छु। हामीसँग वन छ, हरियो वन भनाइ के छ भने त्यो नेपालको धन हुनुपर्ने, हरियो वन तस्करहरूको धन जस्तो भएको छ।